कति खर्च गर्नुभयो सुदन गुरुङले चुनावमा?
मेरो खर्च भयो नि 21 लाख जति, 21-22 लाख जति खर्च भयो।
हुँदो रहेछ, केही नगर्दा पनि, बाइकमा तेल नहालिदिँदा पनि।
हुँदो रहेछ, हुँदो रहेछ। अब कुद्नै पर्यो होइन।
हजुर
तर अब यो खासमा सिस्टम चाहिँ खासमा हामीले अस्ति नै बदल्नेवाला थियौँ नि त।
हजुर।
पुरानो दलको साथीहरूले अब तपाईँको नयाँ तरिकाले निर्वाचन भयो भने चाहिँ अब हामी चुनावमा जाँदैनौँ भनेर भन्नुभएको थियो।
हजुर।
हामीले त बेजिला भोटिङको लागि हामीले धेरै आवाज उठाएको थियौँ। निर्वाचन आयोगमा गएर कतिचोटि हामी धायौँ होइन। अनि हाम्रो साथीभाइहरूले तपाईँको त्यो हाम्रो तपाईँको भोटर आइडीको लागि पनि एनआइडीबाट चाहिँ गराउने हामीले 3 दिनमा हामीले हाम्रो साथीभाइहरूले, हाम्रो जेनजीको साथीभाइहरूले गरेर हामीले सफल भयौँ। त्यही अनुसारमा बेजिला भोटिङ गरेको भए त मेरो विचारमा यति खर्च पनि हुँदैन थियो क्या। अनि यसरी तपाईँको खर्च गराउने पुरानो स्टाइलमा नै पुरानो तरिकाले गरेर खासमा तपाईँको भ्रष्टाचार हुने हो होइन। धन्दैले अब भनौँ न मसँग थियो होइन, हामीले गऱ्यौँ, आफूले सक्ने गऱ्यौँ होइन।
तपाईँलाई एउटा अनुभूति होला मानिज्यू, ठ्याक्कै भनेपछि अब वास्तवमै पैसै छैन भने चाहिँ चुनाव लड्न नसकिने रहेछ भन्ने अनुभूति त गर्नुभयो होला।
अनि त्यस्तो पनि हुँदैन, तपाईँको कति ठाउँमा चाहिँ आफूले सक्ने गर्ने हो नि त, आफूले सक्ने क्षमतामा गर्ने हो नि त होइन। त्योभन्दा बेसी त फेरि मलाई नै गाह्रै पर्थ्यो होइन। आफूले सक्ने अब हामी सबैजनालाई बचाएर कति ठाउँमा गाउँघरमा जाँदाखेरि अब गाउँघरकै अब तपाईँको साथीभाइहरूले खानाहरू खुवाउनुहुन्थ्यो। अब कति ठाउँमा तपाईँको गाडीहरू साथीभाइहरूले ल है सुदन तिमीलाई गाडीलाई गाह्रो पर्छ होला होइन, अब टिम टिम हिँड्नुपर्छ त्यति।